नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगकै कुराकानी लिएर आउने गर्छौँ हरेक दिन। सगरमाथा विशेषमा आज हामीले छानेको विषय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली। उहाँ एकपटक प्रधानमन्त्रीबाट बाहिरिँदाखेरि पनि एकदमै लोकप्रिय भएर बाहिरिनु भएको र उहाँ आइसकेपछि धेरै कुराको परिवर्तन एकदमै तीव्र गतिमा हुन्छ र भ्रष्टाचार अन्त्य सँगसँगै विकासले पनि रफ्तार लिन्छ। आम मानिसका अपेक्षाहरू यिनै थिए। त्यसैले पनि अघिल्लो चुनावमा प्रधानमन्त्री ओली जो प्रधानमन्त्रीका प्रस्तावित उम्मेदवार हुनुहुन्थ्यो त्यति बेला आम मानिसका माझमा लोकप्रिय र सर्वाधिक अपेक्षा गरिएको व्यक्ति हुनुहुन्थ्यो। तर सरकार बनिसकेपछि जब सरकारका समय अघि बढ्दै गएका छन्, 2 वर्ष पुरा हुँदै गर्दाखेरि एकपछि अर्को गर्दै अनेक काण्डहरू आइरहेका छन्। सरकारले विकासमा विकास खर्च समेत गर्न नसकेका गुनासाहरू छन् अनि सरकारमा भएका मन्त्रीहरू समेत भ्रष्टाचार मुद्दामा तानिएको अवस्था छ। यसले प्रधानमन्त्रीको भ्रष्टाचारमा शून्य सहनशीलतालाई मन्त्रीहरूले नै चुनौती गरे अथवा उहाँको घोषणा मात्रै हो भनेर प्रश्न उठाएको छ। समग्रमा प्रधानमन्त्री ओली सफल हुन नसक्नुका पछाडि, उहाँले नागरिकमा जगाएका अपेक्षाहरू पुरा गर्न नसक्नुका पछाडि उहाँ आफै कारण हो अथवा देशी विदेशी शक्तिहरू चाहिँ कारण हुन् त? आज हामी यो विषयमा समीक्षा गर्ने प्रयास गर्दैछौँ। समीक्षाका लागि वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ,
धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम आराम।
अलिकति मैले पृष्ठभूमिमा भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली जति बेला प्रधानमन्त्रीको कुर्सीमा जान लाग्दै हुनुहुन्थ्यो त्यति बेला उहाँका आलोचनामा बोल्नेहरू पनि अडिन सक्ने परिस्थिति थिएन। भनेको आम मानिसकै अपेक्षा थियो, त्यो पार्टीको मात्रै होइन उहाँसँग। अहिले आउँदाखेरि त्यो परिस्थिति उल्टिएको छ। यसका पछाडि देशी विदेशी शक्तिहरू कारण हुन् या उहाँ आफै कारण हो, के लाग्छ तपाईँलाई?
यो मानिसहरू के भन्छन् भने धेरै मान्छेहरूको आम मान्यता के हुन्छ, जब अलिक कमजोर हुँदै गएपछि अथवा काम बिग्रिँदै गएपछि त्यसको जिम्मेवारी आफूले लिने भन्दा पनि अरूलाई पन्छाउने, अनि यो दोष त मैले कहाँ हो र, चाहिँ अब राष्ट्रिय नेता छ भने आराम देश बाहिरका शक्तिले चाहिँ खेल्यो भन्ने, तलको मान्छे छ भने अरूलाई दोष लाउने खालको प्रवृत्ति। अब यो नेपाली राजनीतिको प्रवृत्ति मात्रै होइन, अन्त पनि धेरै यसै गर्छन्। अब झन् सानो देशमा त झन् धेरै गर्छन्। किन यहाँ पनि मलाई के लाग्छ भने ओलीजीले यहाँले भने जस्तै अब मलाई त के थाहा थियो भने ओलीजीको बाल्यकालदेखि नै उहाँको क्षमता, उहाँको स्वरूप, उहाँको चिन्तन आदि केही जानकारी भएको नातामा अब उहाँ राष्ट्रवादी छविको दुई तिहाईको नेता हुने जम्मामा आउँदा पनि मलाई भित्रभित्र मनमा अलि हाँस उठ्थ्यो, यो के हुन लाग्यो।
होइन, नेपालमा कम्युनिस्ट आन्दोलनको एउटा पहिलो उत्कर्ष भनौँ न, झापा विद्रोहको टाइममा त्यति बेला तपाईँ त सहयात्री हुनुहुन्छ, नजिक बसेर काम गर्नुभएको छ, काम लाउनु भएको छ।
त्यही त त्यो झापा
त्यसरी हेर्दाखेरि अहिले लागेका आरोपहरू केही दिन अगाडि त प्रधानमन्त्री स्वयंले सरकार ढाल्ने प्रयास भइरहेको छ भनेर पनि बोल्नुभयो।
होइन, त्यो ढल्ने प्रयासमा चाहिँ ढल्न पनि सक्छ, किन उहाँ जुन बाटोमा लाग्नुभयो, मैले भन्दै थिएँ भने चाहिँ उहाँ पहिलेदेखि नै के हो भने कुराकै निम्ति ठुला कुरा गर्ने सानैदेखिको बानी हो।
त्यो चाहिँ उहाँको परिचय
अब पहिलेदेखि नै अब त्यो जुन क्षमता थियो, जुन स्तर थियो, त्यो स्तरमा उहाँ ठुलो कुरो गर्ने हो, कुरो चाहिँ ठुलो गर्ने अथवा अर्को अर्थमा भने गफ ठुला गर्ने, काम नगर्ने खालको पहिलेदेखि स्वभाव हो। उहाँ आफूले बोलेकै काम आफैले फलो नगर्ने उहाँको स्वभाव हो, कुरो गर्ने। अनि त्यसको चाहिँ यहीँ सरकारमा त अब त्यो पहिले त सामान्य बेलामा त आफैले भन्यो आफैले नगर्दा खासै त्यसको केही असर हुँदैन थियो। अब राजकीय तहमा उहाँ पार्टीको अध्यक्ष, पार्टीको अध्यक्षबाट सरकारकै प्रमुख, त्यो पनि दुई तिहाईको सरकारको प्रमुख, अनि देशव्यापी रूपमा महाकालीलाई पनि महाकाली सन्धिमा उहाँले गरे गल्ती जुन थियो त्यसलाई पछारेर त्यसबाट पछि अझ माथि उठेर राष्ट्रवादी छवि भन्छ, त्यो राष्ट्रवादी छवि नाकाबन्दी पछाडिको राष्ट्रवादी छविमा राष्ट्रिय नेता अनि आम मान्छेले पनि के ठाने भने अब यसले चाहिँ अरूको भन्दा केही गर्छ भन्ने एउटा आभास पनि मान्छेलाई दिन सक्ने तहबाट उठेको जुन उहाँको जुन व्यक्तित्व थियो।
भनेको अपेक्षा जगाउन सक्नु प्रधानमन्त्री ओलीको आफ्नो क्षमता भयो।
यो सुन्नु, उहाँको जुन बाहिरी आवरण चाहिँ बढ्यो तर भित्री क्षमता चाहिँ बढेन, भित्री चिन्तनमा शुद्धता पनि भएन। चाहिँ किन उहाँ चाहिँ
ए, तपाईँले निष्ठामाथि पनि प्रश्न उठाउँदै हुनुहुन्छ। उहाँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्नुहुन्छ, त्यसपछि अब आफ्ना लागि लिने केही पनि कुरा छैनन्, मैले जति सक्छु राष्ट्रका लागि दिने हो भन्नुहुन्छ नि, त्यसमा पनि तपाईँको निष्ठामाथि शङ्का छ?
मेरो होइन, मेरो त उहाँका सारा कुरामा उहाँ कुरा आफ्नै कुरामा आफै लागु पर्ने मान्छे होइन, आफ्नै कुरामा आफै इमान्दार मान्छे होइन।
त्यसो भए प्रधानमन्त्री ओलीले केही बोल्नुभयो भनेदेखि उहाँले बोल्नुभयो अब गर्नुहुन्छ भनेर विश्वस्त हुन सकिन्न।
त्यो मलाई त लाग्दैन। म त आम धेरै यो चुनावको बेलामा धेरै मान्छेले पत्याए त्यो आम मान्छेको कुरो। उहाँको क्षमता के हो भने आम मान्छेमा एउटा झ्यासा, एउटा प्रभाव, एउटा नक्कली प्रभाव दिन सक्नुभयो, त्यो उहाँको खुबी भने त्यही मात्रै हो। अनि अब पत्याउनु मान्छेहरूको व्यवस्था पनि थियो, किन अर्को विकल्प पनि थिएन। अनि उहाँले चाहिँ विभिन्न कारण देखाउँदै जस्तो महाकालीमा उहाँले जे गर्नुभयो, चाहिँ उहाँ शेरबहादुरले सन्धि महाकाली सन्धि बनाएर लिएर आए, माधव र उहाँ एमालेको तर्फबाट लागेर लिट्टी कसेर पानीमा 100% हामी ठगिने सन्धिलाई उहाँले चाहिँ अरबौँ खरबको आम्दानी हुन्छ भनेर अगाडि लाएर पास गराउनु भयो। अब त्यहाँबाट पछि आएर अहिलेसम्म त्यसमा रिग्रेट छैन, अलिक पश्चाताप छैन। त्यहाँ हामीले काहीँ गल्ती गऱ्यौँ, चार पछि अहिले पञ्च त्यो हाम्रो त्यो के आयोजनै बनेन, अब त्यो आयोजनै नबनेर हाइड्रो अहिलेसम्मको डिपिआरसम्म बन्न सकेको छैन।
त्यो ठिक थियो, अहिले पनि भनिराख्नु भएको छ उहाँहरू।
पञ्चेश्वर अहिले पनि खाली छ, जस्तो पहिले थियो सन्धिभन्दा पहिलेको पञ्चेश्वर अहिले पनि त्यस्तै छ। त यो नहुनुमा हामीले एउटा अनावश्यक रूपले चाहिँ देशमा विवाद ल्यायौँ, चाहिँ हामीले हाम्रो हकै खोज्यौँ भन्ने खालको उहाँलाई पश्चाताप अहिले पनि छैन। त्यो नहुँदा नहुँदै उहाँ फेरि यस्तो राष्ट्रवादी छविको चाहिँ नाकाबन्दी पछाडि आउनुभयो। चाहिँ त्यसले गर्दा महाकाली त पुरियो, महाकाली बिर्सियो, अनि उहाँ राष्ट्रवादी छविमा अगाडि आउनुभयो। अब राष्ट्रवादी छविबाट अगाडि आएर सरकार बनेको महिना दिन पनि नभइकन सारा भारतबाट आएका मान्छेहरूलाई भट्टाभट नागरिकता बाँड्ने अभियानमा कानुनै नबनाइकन अभियान सुरु गर्नुभयो भने चाहिँ अब त्यो कस्तो राष्ट्रवाद थियो, त्यो एउटा सङ्केत उहाँले दिइसक्नुभयो। किन त्यो आम नेपाल
त्यो भनेको चाहिँ अहिले नागरिकता कानुन नबनाउँदै अङ्गीकृतलाई नागरिकता वितरण गर्ने सन्दर्भको कुरा गर्दै हुनुहुन्छ।
उहाँले नागरिक चाहिँ होइन, अनि त्यो कानुनै नबनाए नागरिकता किन कानुनमै त्यसरी ल्याउनु त झन् गल्ती थियो। चाहिँ बाहिरबाट आएका अनागरिक टाइपका मान्छेहरूलाई चाहिँ अब यहाँ जागिरी खान आएका, रोजगारी गर्न आएका मान्छेलाई नागरिकता दिने अथवा त्यो नागरिकताको अभियानमा मधेसीहरूलाई चाहिँ मधेसी राजनीतिलाई प्रफुल्लित बनाउने नाउँमा यहाँको चाहिँ नेपाली मधेसीलाई होइन कि भारतीय मधेसीलाई समेट्ने गरी उहाँले नागरिकता अगाडि बढाउनु भयो, जबकि उहाँको त्यो आफ्नो छविको त्यो विपरीत थियो। अब त्यो त्यहाँबाट यहाँ अगाडि आएपछि त उहाँले अहिले बार बार भन्ने कुरो जुन भ्रष्टाचार हो, भ्रष्टाचार म सहँदा पनि सहन्न, भ्रष्टाचार हुन पनि दिन्न, म भ्रष्टाचार आफू पनि गर्दिनँ। जति धेरै भ्रष्टाचारका कुरा गर्नुहुन्छ त्यति धेरै भ्रष्टाचारका काण्डहरू त बढाइ बढी छन्, वाइट बढी
हो, प्रधानमन्त्री आउँदाखेरि आम मानिसले गरेको अपेक्षा चाहिँ उहाँले पदभार ग्रहण गर्दा नै म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार सहन्न, त्यो भ्रष्टाचारीको मुख हेर्दिनँ, त्यसको कुन स्तर हो कुन पद हो केही पनि नहेरिकन कारबाही गर्छु। आम मानिसमा त्यो चुनावी भाषणका क्रममा उहाँले जगाएको आशा थियो नि, त्यसले चाहिँ चुलीमा पुर्याइदिएको थियो, अब चाहिँ देश बन्छ।
होइन। त्यसमा
त्यो कुरालाई चाहिँ खण्डित गर्ने गरी अनेक काण्डहरू आए। 88 किलो सुन, 38 किलो, 33 किलो, 18-20 किलोका त कतिवटा काण्डहरू छन् होइन, सँगै अहिलेसम्म दोषी फेला परेको छैन। त्यसपछि वाइट बडी आयो, वाइट बडीमा त फलानु दोषी हो होइन भन्ने कुरा उहाँले बोल्दिन नै थाल्नुभयो होइन। त्यसपछि अब आफ्नै मन्त्रीका, त्यो पनि सबैभन्दा प्यारो गरेर अरू सबै राजनीतिज्ञलाई एउटा एकपट्टि, गोकुल बाँस्कोटालाई अर्कोपट्टि तुलोमा राख्न तयार भइसक्नु भएको थियो उहाँ। त्यसको केही दिनभित्रै यो काण्ड आयो। यिनीहरूले चाहिँ उहाँलाई कहाँ उभ्याउँछ?
होइन, त्यसमा म भन्दै थिएँ चाहिँ उहाँ जे भन्नुहुन्छ त्यसको ठिक उल्टो काम गर्नुहुन्छ। किन उहाँले जे भित्र जे खेल भइरहेछ त्यसलाई बाहिर उहाँ ल्याउनुहुन्न, बाहिर भ्रष्टाचार विरोधी हुने। अब यो अहिले गोकुल काण्डकै कुरो, अब मलाई लाग्दैन गोकुलजी अब उहाँ सांसद हुने बेलासम्म पनि जिल्लाको कार्यकर्ता, अनि सांसद भएपछि राज्यमन्त्री बनाउनु भयो, राज्यमन्त्रीबाट फुलमन्त्री बनाउनु भयो, त्यो त सांसद भएपछि हुने नै विषय भयो। त्यो एउटा सामान्य मान्छे मन्त्री हुने बित्तिकै यत्रो ठुलो पैसा कमाउने हिम्मत राख्न कसरी सक्छ? फेरि सुन्नमा के आएको छ भने उहाँको बारेमा उहाँले बार्गेनिङ 16 महिना पहिले त्यो स्विस कम्पनीसँग त्यो कुराकानी बार्गेनिङका कुराहरू चलेका थिए अरे। चाहिँ अब त्यो त्यसको क्यासेट उसले 5-7 महिना पहिले नै विभिन्न ठाउँमा बाँड्या पनि थिए अरे। अब ओलीजीलाई जब त्यो कुरो थाहा हुँदा हुँदै पनि सायद उहाँलाई स्विसलाई भनेन त्यो बाहिर ननिकाल के के भयो, उसले त्यो पत्याएर उहाँ बाँसकोटाको प्रशंसामा लागि नै रहनुभयो। एकैचोटि उसले बाहिर निकालिदिएपछि बमनी खाएर उहाँले तुलना तुलोमा सबभन्दा ठुलो बाँसकोटा भन्दा भन्दै त्यसलाई निकाल्नु पऱ्यो। त मलाई के लाग्दैन भने त्यो सबै खेलमा बाँसकोटा एक्लै थिए भन्ने मलाई लाग्दैन। किन त्यहाँ पनि के देखियो
यहाँनिर तपाईँले भनिराखेको कुरा चाहिँ प्रतिपक्षी दलले संसदमा के उठाइराखेको छ भने यो काण्डमा सूचना सञ्चार मन्त्री एक्लै मात्रै छैन, यसको संरक्षण गर्ने कुरा या त प्रधानमन्त्रीले गरेको छ या त त्यसका संरक्षक अरू छन्।
अनि म
त्यो कुरा नआउँदासम्म संसद चल्न दिँदैनौँ भन्दैछ नि।
त्यो त अब संसदमा विपक्षी दलको कुरो उनको ठाउँमा होला।
तपाईँले भनेको कुरा पनि कता कता लिङ्क भयो कि
म चाहिँ अनि मेरो आशंका के हो, मेरो विश्लेषण के हो भने उहाँले स्विस कम्पनीलाई सँग 16 महिना पहिले दिएको कुरो हो। स्विस कम्पनीले $200 मिलियन यो सेक्युरिटी प्रेस ल्याउने भयो, त्यसले नेपाली नोट पनि छाप्ने हो। त्यसलाई छोडेर फेरि त्यो नोट छाप्ने 200 मिलियन लाग्ने, अनि 5 वर्षमा बट भनेको बनाउने, चलाउने र फिर्ता दिने, त्यो बटको थ्योरीबाट, त्यो सिद्धान्तबाट त्यो त्यहाँ स्विससँग कुरो चलेको थियो।
फिर्ता दिने।
त्यसो गर्दा त नेपाली पैसा त खर्च हुँदैन थियो। अब त्यसमा कमिसन पनि 70 भने पनि 70सम्म कमिसन पनि नआउने सक्ने सम्भावना पनि अगाडि थियो। 70 करोड कमिसन त सुन अनि
होइन, सँगसँगै अडियो टेपमा अर्को कुरा पनि के आएको छ भने 70 करोड त 27 अर्बमा गर्दा त्यसलाई 1 अर्ब बढाइदिँदा के हुन्छ भन्ने प्रस्ताव पनि आएको छ।
भन्ने त्यो पनि अब अझ बढाउने कुरो पनि भएको होला भन्छ। तर त्यसबाट पछि के देख्यो, यो फ्रान्ससँग जुन कुरो डिलिङ भयो, अब फ्रान्सको त्यो डिलिङ गर्ने नेपाली एजेन्ट चाहिँ यति हो, यति समूह।
यतिसम्म।
अब यति समूह एजेन्ट भएपछि त सहज रूपले त्यसको कमिसनलाई व्यवस्थापन गर्न सकिने भयो। किन यति एकछिनमा अझै भन्छ, यति समूह भनेको यो लिडरसिपको म चाहिँ यो एउटा भण्डारण हो क्या, चाहिँ त्यो पैसा सुरक्षित प्रधानमन्त्री सहितको त्यो भण्डारण हो, किन त्यहाँ त राखेपछि त्यो बिस्तारै आफ्नो खुसीमा निकाल्न पाइने भयो नि।
अब यहाँ प्रधानमन्त्रीसँग जोडिएको अर्को महत्त्वपूर्ण चाहिँ यो लिडरसिप मतलब प्रधानमन्त्री सहितको
नभए धेरै पैसा ल्याएर विदेशमा राख्नु ती खाइदिन्छन्, स्वदेशमा ल्याउँ अब त्यो ब्याङ्क सिस्टमबाट त बाहिर देखा परिहाल्छ, गोजीमा राखेर पनि त्यो काम चल्न सक्ने स्थिति हुँदैन। भनेपछि काहीँ न काहीँ त राख्नु पऱ्यो।
भनेको यो अहिलेको नेतृत्वको भ्रष्टाचारको भण्डारण चाहिँ यति समूह हो।
भ्रष्टाचारको कमाएको पैसा, भ्रष्टाचारमा कमाएको पैसा भण्डारण गर्ने ठाउँ हो त्यो। नभए अहिले यतिलाई सारा कानुन क्याबिनेटले यो के भन्छ पार्लियामेन्टमा ल्याएर 3 चोटि 4 चोटि ऐन संशोधन गरेर अनि त्यो ट्रस्टको जुन बडी छ त्यो बडीका पहिलेका कर्मचारी टिमलाई हटाएर आफूले मन परेका मान्छेहरूको टिमको बहुमत बनाएर अनि त्यहाँ भट्टाभट्टा ठेक्का दिनु, ठेक्का एक ठाउँमा त होइन, पाथेरामको जङ्गल पनि ठेक्का दिएको छ, गोकर्णको जङ्गल पनि ठेक्का दिएको छ, दरबार अगाडिको त्यो शेरबहादुरको बेलामा सुरु भएको भने पनि त्यसलाई पनि अनुमोदन गरेको छ, अब पोखराको पनि दिन कोसिस गरेको छ, त्यहाँबाट लोकल विरोध आएपछि त्यो रोकिएको छ।
शिवपुरीको पनि
अब अहिले देवघाटको पनि उसले मागिराखेको छ, त्यो पनि दिने प्रक्रियामा अगाडि चलेको छ। कानुनका हिसाबले भन्ने भने त्यहाँ केही फरक देखिँदैन। त यी सबै कुरो एउटा मन्त्रीले गर्न सक्ने स्थिति होइन। जब क्याबिनेटको पनि प्रधानमन्त्री नलागिकन यो स्थिति बन्दै बन्दैन। अनि यसो सबै गर्नुको मतलब अब त्यो यति चाहिँ एउटा यस्तो स्रोत हो कि चाहिँ त्यसको चाहिँ सुरक्षा गर्नु चाहिँ अहिलेको यो क्याबिनेटकै दायित्व भयो। त्यसरी गइयो। त्यसरी गएपछि अब अहिले यो जुन फ्रान्सको कुरो आयो, मलाई लाग्छ त्यो स्विसलाई छोडेर फ्रान्सतिर फर्किने कुरो पनि यतिले फ्रान्सले के गर्यो भने यतिलाई लोकल एजेन्ट बनाइदियो। लोकल एजेन्ट बनाउनु चाहिँ समस्याको त हल भयो, किन उसले ल्याउने पैसा कमिसनमा आउने पैसाको त व्यवस्थापन हुन सक्ने भयो। किन त्यो काहीँ पनि कसैले नदेखिकन नभइकन यतिको कारोबार त राज्यको ढेउटीभित्र पर्दैन, मान्छे त्यसलाई राज्यको महालेखाले महालेखा पनि गर्नु पर्दैन।
सक्ने भनेको अहिले यो गोकुल बास्कोटा काण्ड आएको पनि पैसाको व्यवस्थापनसँग जोडिएका कारण।
चाहिँ जो जोडिएकै कुरो चाहिँ यो फ्रान्ससँग आएकै मान्छे पैसाको व्यवस्थापनसम्म उसले नपाइसकेपछि अब फ्रान्सले के स्विसले नपाएपछि त्यो कुरो उसले बाहिर निकालिदियो। अब के पनि हुनसक्छ भने
अब यहाँ चाहिँ नि जोडिएको कुरा चाहिँ भ्रष्टाचारका काण्डहरू आए, काण्डहरू आइसकेपछि अहिले अख्तियारले छानबिन गर्दैछ भन्ने सम्मका चर्चाहरू छन्। तर के अब हामी अपेक्षा गर्न सक्छौँ कि मन्त्रीको पदमा बसेर यो स्तरको डिलिङ गरिसकेपछि त्यो त भ्रष्टाचार नै हो, क्यास लिनु मात्रै भ्रष्टाचार त होइन। त्यो भ्रष्टाचारी आरोपमा उहाँ कारबाहीको दायरासम्म पुग्नु होला अथवा राजीनामा दिएपछि उहाँ चाहिँ दुधले नुहाउनु भयो?
यो मलाई लाग्छ हतार हतार जुन अख्तियार झम्टिएर आयो नि, राजीनामा दिएको एक घन्टामै आफ्नो पहिलेको सचिवालयमा डकुमेन्ट खोज्न पुग्यो। अब यसले मलाई के लाग्छ भन्दा खोज्न हो कि छोप्न हो, दुईवटा कुरो हुन्छ।
यहाँ शङ्कास्पद छ।
म शङ्का भयो किन त्यो भ्रष्टाचार खोज्नु पनि एउटा कुरो खोजे यसो गर्ने हतापता त्यसलाई छोप्ने हो कि किन नभए त्यति छिटै बिना चाहिँ निर्णय बिना सक्न राजीनामा दिएपछि त्यहाँ अख्तियार किन पुग्यो? अब अख्तियारले त्यहाँ गएर फेरि उसले सिरियसली अरू डकुमेन्टमा त्यहाँ त्यो त्यस्तो सिरियस थियो भने तुरन्त मन्त्रीलाई बोलाएर उसले किन मान्छे सोधपुछ गरेन?
गरेन।
भूतपूर्व मन्त्री भइसकेपछि एकै घन्टामा त्यहाँ उसको कोठा उसको बस्ने सिट हेर्न पुग्ने अख्तियारले तुरुन्तै उतिखेरै बोलाएर किन बयान लिँदैन?
भन्दा त्यो खोज्यो खोजिया हो कि छोप्न खोजिया हो चाहिँ यो पनि ग्रान्ड डिजाइनभित्रै पर्ने हो कि होइन? जस्तो पहिले चाहिँ हाम्रो पहिलेको पर्यटन मन्त्री चाहिँ अधिकारी रविन्द्र अधिकारीको बारेमा बार बार मलाई रविन्द्रसँग व्यक्तिगत रूपमा चाहिँ त्यस्तो कुनै नेगेटिभ सेन्स त मसँग छैन, तैपनि रविन्द्र त्यतिखेर सञ्चार मन्त्री थिए अनि रविन्द्रको बारेमा क्वेसन उठेको छ।
रविन्द्र अधिकारी स्वर्गीय, के अरे पर्यटन मन्त्री,
क्वेसन उठेको बेला बार बार प्रधानमन्त्री उस रविन्द्रले केही गरेको छैन भनेर वकालत गर्छन्। किन क्वेसन उठिएर आयोग बनाइसकेपछि अनि त्यो आयोगले लाई प्रभावित पार्ने गरी प्रधानमन्त्रीले बोल्नु पर्यो किन?
आयोगले त पत्रै पाएन।
हजुर, पछिबाट पत्रै दियो भने सिद्धिगयो भन्छ कारवाही नै गर्नु परेन भन्छ। त्यसो भनेर पछि उहाँ बितिसकेपछि भनेको अब बितिसकेपछि भनियो भने एउटा कुरो हुन्छ, उहाँ जिउँदै हुँदैखेरि उहाँलाई सफाइ चाहिँ प्रधानमन्त्री नै आयोग जस्तो भएर उहाँलाई सफाइ उहाँ दिइरहने। अब यस्ता खेलहरूले मान्छेहरूमा नेगेटिभ सेन्स उहाँको प्रधानमन्त्रीको नियतमाथि मान्छेले प्रश्न गर्ने वातावरण बन्दै आयो। र यो पछिल्लोचोटि आइसकेपछि त
होइन, यहाँ उहाँको व्यवहार हेरेर नियतमाथि प्रश्न उठाउने कामहरू पर्याप्त भएका छन्। तर तपाईँसँग चाहिँ मैले उहाँसँग सङ्गत गरेको, लामो सङ्गत भएको व्यक्तिका हिसाबले हेर्दा आचरणका हिसाबले तपाईँले गर्ने मूल्याङ्कन चाहिँ के हो त? उहाँ आचरणका हिसाबले भ्रष्ट नै हो?
अब ठ्याक्कै म यो कानुनलाई पनि च्यालेन्ज दिने गरी त म किन बोलौँ, तर उहाँका इसारा कुराकुरले हेरेर उहाँ एउटा कुरोको के सिपालु भने अब यो आर्थिक सञ्चय गर्ने कुरामा उहाँ सिपालु नै मान्छे हो। कुन तरिकाले मान्छेलाई बाहिर के के झ्याक्सा दिन्छ, पोलिटिक्समा राष्ट्रवादको नारा दिने अराष्ट्रिय काम गर्ने, अनि यता भ्रष्टाचारको विरोधमा नारा दिने र म भ्रष्टाचार गर्दै गर्दिनँ भन्ने सारा वातावरण चाहिँ त्यही दिशातिर मोडेर लिएर जाने म चाहिँ उहाँ यतिमा यसरी किन लाग्नुभयो? अनि यो चाहिँ बास्कोटालाई म चाहिँ यति धेरै च्यापेर म चाहिँ उसका आएका यति धेरै नेगेटिभ कुराहरूलाई ध्यानै नदिएर एकैचोटि बङ्गुरियामा किन जानुभयो? त्यसमा पनि पछि गएर त्यो स्विससँग डिलिङ गर्दा गर्दै स्विसलाई छोडेर फ्रान्सलाई चाहिँ यति समूहसँग फ्रान्सको लोकल डिलिङ मिलिसकेपछि चाहिँ उसलाई छोडेर यतापट्टि किन आउनुभयो?
करिब 7 अर्ब बढी फेरि त्यो पनि।
चाहिँ अब त्यति मात्रै होइन, मैले आज पेपरमा के थाहा पाएँ भने बास्कोटाले 2 अरबको प्रोजेक्टहरू बनाएको थियो। अब अर्थ मन्त्रालयले चाहिँ प्रधानमन्त्रीले त्यो सबै बजेटमा पैसा हालिदिने हो। अब जति धेरै आफ्नो मान्छेमा पैसा हाल्यो त्यहाँबाट यसै गरी कमिसन आउने हो। चाहिँ अब यसरी चाहिँ कमिसनका वातावरण मिलाउनेमा माथिदेखि चाहिँ उहाँले जुन रेखा कुर्दिने हो, छतरी दिने हो, चाहिँ आफू केही नगर्ने छतरी दिएर तलबाट जुन गर्ने चाहिँ जस्तो परिवेश अगाडि जुन देखा पर्यो यसले उहाँको भनाइलाई पुष्टि गरेन कि उहाँ जो भ्रष्टाचार विरोधी भनाइ भन्नुहुन्छ त्यसको ठिक त्यसको उल्टो कुरोलाई उहाँले पुष्टि गरेको छ। यो पुष्टि गरेकै कारणले अर्को भन्छ
ए भनेको भन्ने एउटा गर्ने अर्को, त्यस्तो खालको पात्रको रूपमा तपाईँको मूल्याङ्कन छ।
उहाँ त्यो त निश्चितै हो, पहिलेदेखि महाकालीमा एउटा कुरो भन्नुभयो, गर्नु अर्को कुरो। चाहिँ अब अहिले राष्ट्रवादी छवि देखाउनु भयो, राष्ट्रवादको विरोधमा कुरो गर्नुभयो। यी सबै कुरोमा उहाँ म सुरुदेखि नै महाकालीसम्म उहाँ एउटा साधारण मान्छे। अब महाकालीमा पुगिसकेपछि उहाँ राष्ट्रिय नेता बन्नुभयो। किन नेता बनाउनुलाई गुट बनाउनु पऱ्यो, गुट बनाउन पैसा चाहियो। अब त्यो पैसाकै भरमा गुट बनाउनु भयो। अहिले पनि उहाँ पार्टीमा सबभन्दा ठुलो गुट उहाँलाई किन बनाउनु भएको छ? उहाँसँग धेरै पैसा छ, धेरै पैसा खर्च गरेर उहाँले गुट चलाएकै छ।
भनेको कम्युनिस्ट पार्टीका गुटहरू पैसाले भन्छन्।
अब अहिले त मलाई चाहिँ अहिले नेकपामा गुट जसले चलाएको छ त्यसले पैसा नभएकोले चलाएकै छैन नि। किन मैले त्यहाँ मुकुन्द नेउपाने भन्ने एकजना झापाली साथी हुनुहुन्छ, उहाँसँग मलाई थाहा छ बिहान बेलुका खाने भन्दा बेसी माथिको कुनै जुहो छैन, मन्त्री त उहाँ पनि हुनुभयो, उहाँको गुट छैन। भन्छ अब जो जो चर्चामा आएका छन्, जो जो गुट बनाएका छन् ती सबैसँग गोजी पनि भरिएकै छ। न प्रचण्डसँग गोजी खाली छ, न माधवजीको गोजी खाली छ। भन्छ अब चाहिँ फेरि यहाँ त जे गर्दा पनि माधवजीकै ललिता निवासमा त्यो ललिता निवासकै कुरो दुईवटा कुरोमा चाहिँ ललिता निवास सुवर्ण शमशेरको थियो। सुवर्ण शमशेर नेपाली काङ्ग्रेसका नेता थिए।
थिए,
राजा महेन्द्र र सुवर्ण शमशेरको टक्कर थियो। सुवर्ण बाहिर गएपछि सुवर्णको जमिन सुवर्णलाई बाध्य बनाउनको लागि सारा श्रीमती करब ज्याप गरेकै हो। त्यो करब झ्याप गरेकोलाई होला कानुनमा त्यतिखेर चाहिँ यो क्षतिपूर्ति दिने के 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 त यतापट्टिबाट मिलाए। अब क्षतिपूर्ति लिन आऊ भन्दाखेरि त सुवर्ण आफै आउनुपर्ने क्षतिपूर्ति लिन, सुवर्ण आफू आउँदा पक्रेर थुनिहाल्ने बिपी जस्तै ऊ नआउने पछि 2 महिना 3 महिनामा क्षतिपूर्ति नआएपछि त्यो त ल्याप्स भयो।
थुनिदिइहाल्ने।
अब यति गरेर चाहिँ सुवर्णको त्यो जमिन थियो। अब त्यो जमिनमा चाहिँ पछि गएर यो बौद्ध लागिसकेपछि एउटा कानुनको भूमि सुधार ऐन अन्तर्गतको केही जमिन त उसले पाउने नै हो। मैले चाहिँ बुझेँ सबै जमिन यो अहिले जसरी अगाडि आएको छ योले चाहिँ न्यायपूर्ण हो भन्ने मलाई लाग्दैन। पञ्चायतमा हाम्रो झापामा हाम्रो सिके पर्साईको जमिन पनि जफ्त भएको थियो नि, 80-90 बिघा जमिन जफ्त फिर्तै खोइ पछि गएर उहाँलाई त्यो 7 नम्बर फर्म भर्न लगाइयो। 7 नम्बर फर्ममा उहाँले आफ्नो हकदारलाई फर्म भर्न लाउनु, जमिन त गयो। भनेपछि त्यसै गरी सुवर्णका सन्तानहरूले पनि 7 नम्बर फर्म भरेर त्यो जमिन लान पाउने नै हो। हजुर, भरे लु त्यो पहिले प्राविधिक रूपले चाहिँ पैसा क्षतिपूर्ति दिएको भन्ने कुरा त्यो कहीँ प्रमाण छैन। म चाहिँ त्यसो भएर मैले सुवर्ण राणाहरूकै पक्षमा वकालत गर्न खोजेँ होइन, तर कानुनले हुँदै त्यो त्यति भएर ओर यहाँ लिएर आयो।
त्यति हुँदा हुँदै पनि
लिएर आएपछि त्यो सरकारी जमिनै थियो, लिनु हुँदैन थियो भनेर भनिसकेपछि तल कर्मचारीले त्यो क्षतिपूर्ति सिफारिस गरेर निर्णय गर्न, कर्मचारीले निर्णय गर्न नमानेर त्यो क्याबिनेटमा आयो। न त कर्मचारीले किन पहिले भट्टराईजीले निर्णय गरेपछि तर कर्मचारीले खुरखुर जमिन दिनुपर्ने नि, कानुनी रूपले तल निर्णय गर्न नमानेपछि भूमि सुधार मन्त्रालयले फाइलै उठाउन नमानेपछि त्यो यो भौतिक निर्माण मन्त्रालय गच्छे जारी गर्ने मन्त्रालयमा गयो।
पर्ने।
गच्छेदारले अनधिकृत रूपले उहाँले फाइल उठाएर लिएर आउनुभयो। यति सबै कुरो प्रधानमन्त्रीलाई थाहा हुँदैन किन आखिर गच्छेदारले पनि सिफारिसै गरे, सुन मैले भने गच्छेदारजीले पनि सिफारिसै गरे, कर्मचारीले पनि सिफारिसै गरे, सिफारिस त निर्णय होइन नि, निर्णय त मन्त्री परिषदको निर्णय हो।
यदि प्रधानमन्त्री त्यसमा सहमत हुनुहुन्न थियो भने हो,
मन्त्री परिषदको निर्णय भन्दा प्रधानमन्त्रीको निर्णय हो। प्रधानमन्त्री होला कानुनमा टेक्निकल रूपले मन्त्री परिषदले निर्णय गरेपछि अख्तियार हात हाल्न पाउँदैन भनेर कानुन बनाएको छ, भन्छ अनि नीतिगत निर्णय बनाएको छ, नीतिगत हो कि त्यो पनि व्याख्या छैन।
मन्त्री परिषदको निर्णय बनाएको छैन, नीतिगत निर्णय बनाएको
त्यसमा पनि मलाई लाग्छ पोलिटिकल्ली मेरो नैतिक जिम्मेवारी थियो भनेर माधवजीले भन्नुपर्ने हो।
छ।
भन्छ उहाँको नैतिक जिम्मेवारी हो, उहाँले पैसा खानुभयो कि खानु भएन त्यो खोजको विषय हो भन्छ, तर हुन सक्थ्यो भन्छ, तर नैतिक जिम्मेवारी त उहाँको, उहाँले निर्णय नगर्ने त निर्णय भएन नि।
होला, त्यही त यहाँ त निर्णय
निर्णय उहाँले गर्ने अनि गच्छेदार र कर्मचारी मात्रै कारवाहीमा पर्ने भन्ने कुरो त भएन।
होइन, यहाँ चाहिँ के भइदियो भने
मैले मेरो दुईवटा कुरो, पहिलो कुरो सुवर्ण शमशेरको सम्पत्ति पञ्चायतकालमा जफ्त भएकै हो, त्यो कति कुन कानुनमा त्यसलाई फिर्ता दिनुपर्थ्यो त्यो एउटा कुरो थियो। भन्छ अर्को कुरो के थियो भने सरकारी नै जमिन हो भने क्याबिनेटले निर्णय गरेपछि त्यसको जिम्मेवार प्रधानमन्त्री नै हुनुपर्छ। त्यो कति हदसम्म भ्रष्टाचार योग्य कुरो हो, कतिसम्म नैतिक जिम्मेवारीको कुरो हो, त्यो विवेचनाको विषय हुन सक्थ्यो। तर त्यो गर्न त कोही पनि तयार छैन। त्यसो खर्दा कारवाही पर्ने हुँदैन, खर्दा हुँदैन त हाम्रो जोशी कारवाही पऱ्यो त्यो बिचरा भन्छ, जसको घरमा अहिले पनि खाना छैन भन्छ, के जोशी, चन्द्रराज जोशी भन्छ, उहाँ कारवाहीमा पर्ने।
खरदार चाहिँ कारबाहीमा पर्ने, निर्णय गर्ने व्यक्ति चाहिँ कारबाहीमा नपर्ने। चन्द्रदेव जोशी, चन्द्रदेव
अब चाहिँ अब यता प्रधानमन्त्रीले जिम्मेवारी पनि बोक्नु नपर्ने, बाबुरामको बेलामा परे उनी। अब बाबुराम पनि अब मलाई लाग्दैन कि प्रधानमन्त्रीले पनि पैसा कति खाए कति खाए त्यसमा अहिलेसम्मका यहाँ वामपन्थी नेताहरूमध्येमा अलिक पैसा कम खाने भनेर चर्चामा आएको त माधवजी हो, तर उहाँकै बेलामा यो सिरियस केस आएको छ, बाबुरामकै बेलामा यस्तो सिरियस केस आएको छ, त्यसमा उहाँहरूले नैतिक जिम्मेवारी नबोक्ने भन्छ।
आएको छ।
त्यो नैतिक जिम्मेवारी नबोक्दा पनि हुने भनेपछि अब ओलीजीले योभन्दा सिरियस नैतिक जिम्मेवारीको कुरा आउँदा किन बोक्नु पर्यो? सबै त छाडै हुने भए नि।
ए भनेको अहिले माधव कुमार नेपाललाई जोगाउँदै होइन कि भविष्यमा आफू त्यस्ता काण्डहरूबाट जोगिने बाटो बनाउँदै हुनुहुन्छ।
त्यो चाहिँ अहिले चाहिँ बाबुरामलाई माधवलाई कारवाही गर्दा उहाँ पनि उनी पनि त कारवाहीमा पर्छन् नि। यही यति कारणमा किन सधैँ उहाँको दुई तिहाई त कायम भएर हुँदैन नि। दुई तिहाई चाहिँ सकिएर अर्को सरकार कसैले आयो र अहिले त्यहाँ रिभेन्ज लिने खालको सरकार आयो, भ्रष्टाचार खोज्ने सरकार आयो भने त साँच्चीकै भ्रष्टाचार खोज्ने सरकारले त यहाँ पनि हात हाल्न सक्छ। त्यस कारण उनी त्यहाँ हात हालेर अझ अख्तियारलाई योभन्दा बलियो बनाउन उनी चाहँदैन। म चाहिँ
त्यसो भएदेखि यतिन्जेलको निष्कर्ष, प्रधानमन्त्री ओली जुन अपेक्षाका साथ प्रधानमन्त्री बन्नुभएको थियो त्यो अपेक्षा पुरा नहुनुमा, उहाँ सोचे अनुरूप नागरिक अपेक्षा पुरा गर्न नसक्नुमा देशी विदेशी शक्तिहरू होइन कि उहाँ आफै जिम्मेवार हुनुहुन्छ।
उहाँले दुईवटा उहाँको दुई मलाई के लाग्छ भने एउटा उहाँमा चाहिँ गुट चलाउनमा चाहिँ जो जकार गर्ने कुरोमा लाग्नुभयो, म चाहिँ कसरी हुन्छ भोलि त आफू नभए पनि आफ्नो सक्सेसरलाई गुट चलाउनु पर्यो। हिजोदेखि गुट चलाउँदाखेरि गुटलाई चाहिने भनेको एउटा पावर, अर्को पैसा।
पैसा
पावर र पैसा नभई गुट चल्दैन। यसमा उहाँ गम्भीर रूपले सिरियसली बडो आफ्नो बुद्धि र क्षमतालाई प्रयोग गर्दै आउनुभएको छ। एक अर्को कमजोरी भनेको के हो भने उहाँको बौद्धिक क्षमता जो पहिले बचपनमा थियो त्योभन्दा धेरै विकास गर्नु भएन।
उहाँले घोषणा गरेको एउटा चिज थियो नि,
अनि खालि मान्छे टपटुवा ठुला कुराहरू गर्ने, काममा नलाग्ने उहाँको क्षमता। यी दुईटा कारणले गर्दा उहाँ आफै अलोकप्रिय बन्दै अगाडि जानुभयो। अब यो अलोकप्रियता हुँदै कमजोर हुँदै गएपछि त अरूले पनि त्यसलाई खेल्ने भए, विदेशीले पनि खेल्ने भए, स्वदेशीले पनि खेल्ने भए। अतः उहाँ कमजोर नभएको भए अरू कसैले खेल्न सक्ने स्थिति होइन।
होइन।
त उहाँ कमजोरै भएको कारणले मलाई अहिले पनि के लाग्छ भने अरू एक दुई महिनामा अरू यस्ता काण्ड धेरै उठ्छन्, यो बास्कोटा जस्तै काण्डहरू चाहिँ धेरै उठ्न सक्ने सम्भावना, किन उहाँले धेरै ठाउँ यस्ता डिलिङ गरे होला, धेरै मन्त्रीहरूलाई, धेरै सचिव त अलि बाटा हुन्छन्, मन्त्रीहरूलाई नै प्रयोग गराएको होला। ती सबैले त्यो क्यासेटका पोका लिएर बसेका छन्, कमजोर हुँदै गएपछि त्यो निकाल्दै जान्छन्। चाहिँ त्यो
ए भनेको पछि ओलीसँग जोडिएर ओलीलाई कमजोर पार्ने गरी यस्ता थुप्रै काण्डहरू आउनेवाला छन्।
होइन, अब कमजोर भने त्यो के छ भने मान्छेलाई के भन्छ विदेशी शक्तिलाई पनि अब अहिले त के छ भने यता अमेरिका खुसी पार्न खोजे इन्डिया, चाइना रिसाउँछ, चाइना खुसी पार्न खोजे इन्डिया रिसाउँछ। तिनवटा शक्तिलाई उहाँले सन्तुलन गर्न सक्नुहुन्न विदेश नीतिको सवालमा। यो अहिले एमसिसी पास गर्ने नाउँमा अब एमसिसी पास भयो चाहिँ चाइना र इन्डियाको भन्छ जतिसुकै इन्डिया बाहिर रूपले केही नभने पनि त्यो एमसिसीको पक्षमा मान्छे इन्डिया छ जस्तो मलाई लाग्दैन। चाहिँ छैन, मैले भित्री रूपले किन यहाँ अमेरिका किन आउँदैछ?
इन्डिया पनि
अमेरिका वैधानिक रूपले यहाँ उभिने भनेको अमेरिका मान्छे सिरियामा गए पनि, भियतनाममा गए, के अरे पहिले भियतनाममा आए पनि, पहिले अफगानिस्तानमा गए पनि, जहाँ पनि अमेरिका जान्छ कि त्यहाँ गडबडी सुरु गर्छ। त्यो देशमा त्यो देशबाट हात हाल्न जाँदा पनि त्यहाँ उसको गडबडी गर्ने सिद्धान्तै हो अमेरिकनहरूको। यहाँ आएपछि उसले नेपालमा मात्रै गडबडी गर्ने होइन, किन यहाँ आएपछि त्यो 5 वर्ष कोर्स मात्रै होइन, 5 वर्ष कोर्सलाई अरू बढाउने अरू गतिविधिहरू जस्तो अहिले त दुईवटा काम मात्रै गर्ने भनेको छ, एउटा बाटो बनाउने काम र अर्को बिजुलीको तार तान्ने काम मात्रै अहिले उसले भनेको छ। त यहाँ आएपछि त्यो कामलाई विस्तार गर्छ, किन उसले त्यहाँ ठाउँ ठाउँमा प्राकृतिक स्रोत सम्पदाको पनि त्यो उसमा सन्धिमा कुरोहरू उठा, सम्झौतामा कुरोहरू उठाएका छन्, त्यहाँ पनि उसले हात हाल्छ, यहाँको युनियनमा हात हाल्छ, अनि यहाँका एनजिओलाई प्रयोग गर्छ, यहाँ गुप्तचरका गतिविधि गरेर सुरु गर्न थाल्छ। अनि यी गतिविधि दक्षिणतिर पनि हात बढाउँछ, उत्तरतिर पनि हात बढाउँछ। भन्छ अब यो स्थिति मैले भनेको यो स्थितिले अब यो पास हुँदा दुइटै छिमेकी बेखुसी हुन्छन्।
त्यसको असर चाहिँ
अब यो यदि एमसिसी पास गरेन सारा अमेरिकन ब्लकको जुन इकोनोमिक एम्बार्गो हो यहाँ सुरु हुन्छ।
फेल भयो भने
किन वर्ल्ड ब्याङ्क पनि त्यतैपट्टि हो, चाहिँ एसियाली ब्याङ्क पनि त्यतैपट्टि छ, आइएमएफ पनि, यी सारा आर्थिक विश्वभरिका आर्थिक निकायहरू जो छन् त्यसको जुन सहयोग यहाँ आइराखेको छ त्यहाँ बिस्तारै दबाब सुरु हुन थाल्छ।
आइएमएफ पनि त्यो बन्द हुन्छ।
अब भन्दा पास नगर्दा पनि तपाईँ सङ्कटमा जानुहुन्छ, पास गर्दा पनि सङ्कटमा परिसक्नु भन्छ।
गर्नु के पर्थ्यो त अब?
अब यसलाई अलि पहिलेदेखि त के हो भने मैले त अघि पनि भने शेरबहादुरजीले महाकालीमा फसाए जस्तै यसपालि पनि शेरबहादुरजीले ओलीलाई फसाए। अब यी पैसा देखेपछि के हो भने ओलीले ठान्नुभयो 50 अरब रुपियाँ आउँछ नि शुल्क, म चाहिँ 57 अरब, यता आफूले पनि हाल्ने 13 अरब 17 अरब पैसा त मालामाल हुन्छ, यसबाट धेरै खेल्न सकिन्छ भन्ने उहाँले मनमा सोच्नुभयो।
57 अरब,
चाहिँ कति विकास गर्न सकिन्छ भन्छ।
जसको परिणाम अहिले उहाँ बल गरिराख्नु भएको छ।
अब होइन, यसबाट खेल्न सकिन्छ भने कति सहुलियत लिन सकिन्छ, किन बुद्धि लगायो भन्दा त्यहाँ पनि त खेल्ने ठाउँहरू त होला। किन एउटा खेलाडी म चाहिँ विराटनगरको फुटबल ग्राउन्डमा खेल्न सक्ने खेलाडीले पोखरा गयो भने त खेल्छ नि।
अब अलिकति छोट्याउँ, हामी अन्तिम समयमा छौँ। प्रधानमन्त्री ओलीका विषयमा तपाईँले उहाँको आफ्नो असफलता हो कि स्वदेशी विदेशी शक्तिको भन्ने सन्दर्भमा यति धेरै कुराहरू ल्याइसक्नुभयो। उहाँको राम्रा कुरा चाहिँ छैनन् त, उहाँको राम्रो पक्ष चाहिँ के हो त?
उहाँको राम्रो पक्ष भने के हो भने अलिक परका गफहरू चाहिँ योजनाभन्दा पनि अब राजनीतिमा त त्यो योजनै भए, सामान्य भाषामा भन्ने भने मजाका गफहरू भए। अब मान्छेलाई मनमोहक गफ उहाँले सुनाउन सक्नुहुन्छ। चाहिँ अब राज्यले धान्नै नसक्ने जुन कुरोहरू उहाँ गर्नुहुन्छ भनेको त्यो गफै हो। जस्तो उहाँले पहिले पहिले भाषणमा एक वर्ष पछाडि स्कुल नजाने बच्चा हुँदैन भनेर भाषण गर्नुभयो। त स्कुल नजाने बच्चाको कारण के हो कहिले खोज्नुहुन्न? जुन चाहिँ
विदेश जानु बाध्यताले कसैले पढ्ने छैन।
अनि अब गरिबी हटाउने कुरोमा कसरी हटाउने त्यो योजना कहिले छैन। गरिबी हटाउँछु भन्यो चाहिँ अब चाहिँ अर्को के भन्यो, एक वर्ष पछाडि झुप्रोमा बस्ने मान्छे पाइँदैन भन्यो। मान्छे झुप्रोमा किन बस्छ? रहरले बसिया हो। उसको जुन बाध्यता छ, उसँग आर्थिक स्रोत छैन, कमाउने साधन छैन, प्रविधि छैन, चेतना छैन। त्यो कुरो सारा तपाईँले नउठाएसम्म उसको झाप्रो त अट्दैन। उसलाई तपाईँले घर बनाइदिनुहुन्छ, 2 वर्ष पछाडि त्यो घर बेचेरै घर बेचेर खान्छ उसले।
ए उहाँको राम्रो कुरा भनेको चाहिँ मिठो कुरा गर्ने क्षमता।
मिठो मिठो कुरो भन्दा पनि अलिक गफाडी कुरो गर्ने क्षमता उहाँको। चाहिँ अब कसैलाई गफ मनपर्छ, कसैलाई गफ मन पर्दैन, चाहिँ यो क्षमता चाहिँ उहाँको हो। तर आफ्नै कुरो आफैले फलो गर्ने क्षमता उहाँलाई छैन।
प्रशासन चलाउने क्षमता पनि छैन, अब टिमवर्क बनाउने क्षमता पनि छैन। देखिहाल्नुभयो अहिले टिम जस्तो बनाउनु भयो, उहाँकै टिमले उहाँकै योजनालाई फेल बनाइदिन्छ, किन टिम बनाउन सक्ने क्षमता उहाँसँग छैन। किनभने यसो हेऱ्यो चाहिँ आफूले भने मान्ने अनि आफूलाई अलिकति चाकरीको भाषामा आधारको भाषामा बोल्ने मान्छेलाई उहाँले पत्याउने हो भन्छ। किन उहाँलाई अलिकति आलोचना गर्ने अथवा यो चाहिँ हुँदैन भन्न सक्ने मान्छेलाई उहाँले पत्याउनुहुन्न। पत्याउने भनेकै के उहाँले जे भन्नुहुन्छ त्यो ताली लगाउने, उहाँले जहाँ
भनेको त्यसो भएदेखि अब
स्तूपा बनाउनु खोज्यो त्यहाँ चाहिँ अझ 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 उचाइ थप्नुपर्छ भनेर त्यो भन्ने मान्छेलाई उहाँले पत्याउनुहुन्छ, जसले गर्दाखेरि स्थिति झन् डाँडोल झन् डाँडोल हुँदै अब त अस्ति उहाँले के भन्नु भने हिमालको चुचुरामा पुगेर मान्छे त्यहाँ बस्ने होइन, फोटो खिचेर फर्किने हो भनेर अब म फर्किन पनि सक्छु भनेर त्यो त रियालिटी त हो। तर साँच्चीकै राम्रो गरेर फर्के त उहाँका स्ट्याचु देशमा अरूले पनि बनाउँथे होला नि। तर अहिले उहाँले जति आफ्नो स्ट्याचु बनाउन कोसिस गर्नुभएको छ, म चाहिँ ती स्ट्याचु बनाइ नसकिकन उहाँलाई सङ्कट अगाडि आइसकेको छ। म चाहिँ अब भोलि पनि मलाई के लाग्दैन भने उहाँले आफ्नो बारेमा नसोचेर देशको बारेमा सोचे भए उहाँका स्ट्याचु बनाउने मान्छे संस्थाहरू भोलि उहाँको अनुपस्थितिमा पनि थुप्रै मान्छेहरूले उहाँ त्यहाँ थुप्रै जनसमूहले उहाँको स्ट्याचु बनाउँथे होला। तर उहाँले अहिले सबै कुरो छोडेर स्ट्याचु बनाउने शैलीको चिन्तन बोक्नुभयो, जसले गर्दा उहाँलाई त्यो स्ट्याचु बनाउनै नदिने गरी धराशायी बनाउँदैछ।
जसले उहाँलाई अब असफल बनाइरहेको छ, यी कुरा सुनेर उहाँले सम्भवतः आफ्ना कमजोरीहरू सच्याउनु होला, हामी यही अपेक्षा गरौँ।
म चाहिँ होइन, अहिले पनि मलाई लाग्छ अलिअलि अब 50% तल झऱ्यो, तैपनि पर्सेन्टेज उहाँको भागमा केही छ। यदि सच्याउन सक्नुभयो भने, अझै पनि मिहिनेत गर्ने हो भने उहाँले आफ्नो स्थितिलाई उठाउन सक्नुहुन्छ। तर मलाई लाग्दैन कि उहाँले आमूल रूपमा आफूलाई चाहिँ चेन्ज गरेर जाने उहाँको मन मस्तिष्क बन्ला। किन उहाँले 5-10 वर्षदेखि जसरी आफूलाई जस्तो मूर्ति बनाइसक्नुभयो, अब त्यो मूर्तिबाट फेरि उहाँ एउटा नयाँ मान्छे बन्नको लागि त निकै धेरै कसरतै चाहिन्छ। अब चाहिँ त्यो कसरत गर्न सक्नुहोस् भन्ने शुभकामना त मेरो पनि हो। किन मलाई लाग्दैन कि ओली असफल भएर देशमा न कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, न देशको डेमोक्रेसी आन्दोलन अगाडि जान्छ। त्यस कारण उहाँलाई धारे हात लाउनु त मलाई बिल्कुलै मन छैन। तर उहाँले गर्दै नगरेर सारा कुराको अब्जस बोकेर उहाँ चाहिँ लकड झकड गरेर अगाडि हिँडेर सङ्कटमा लानुभयो। उहाँ पनि सङ्कटमा, पार्टी पनि सङ्कटमा, देशलाई पनि सङ्कटमा पुर्याउने ठाउँमा उहाँ पुग्नुभयो। उहाँ चाहिँ यो चाहिँ दुःखको कुरो हो।
आशा गरौँ उहाँले परिस्थितिमा पनि सुधार ल्याउनुहुनेछ, आफ्नो शैलीमा पनि सुधार ल्याउनुहुनेछ र देशलाई दुर्घटनाबाट जोगाउनुहुनेछ।
ठिक छ, हामी सबैको आशा चाहिँ यसैमा हो।
समय र विचारका लागि तपाईँलाई धन्यवाद। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो केही आग्रह राख्ने मौका दिनुभयो, केही कुरा राख्ने मौका दिनुभयो, सगरमाथा परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।